भएको छ।
सबै तलबाट देखाइदिनु न एकचोटि, मैले कस्तो प्रिटी ड्रेस लगाएको छु।
वाउ,
ल,
डिजाइन कस्तो लाग्यो तपाईँलाई चाहिँ?
आज चाहिँ यो चाहिँ भ्यालेन्टिनो बुटिकबाट मेरो सुप्रिता चोलागेरीले डिजाइन गरिदिनु भएको ड्रेस हो, एकदमै प्रिटी छ।
वाउ, कस्तो देखेको छु जस्तो लागिरहेको छ?
सायद राम्रो नै देखेको छु जस्तो लागिरहेछ। सबैजनाले राम्रो भनिदिनु भएको छ, सबैजनालाई एकदमै धेरै thank you.
के अब राधा बन्नुभयो, कृष्ण चाहिँ देखिएन नि।
कृष्ण आउनुहुन्छ त अघि सँगै, कृष्ण अलिक व्यस्त हुनुहुन्छ, त्यही भएर कृष्ण जानुभयो। हजुर,
के कति टाइम लाग्यो यो ड्रेससँग रेडी हुन चाहिँ?
रेडी हुन अलिकति प्रोफेसनली रेडी हुँदाखेरि अलिक टाइम लाग्छ। सो मलाई आज यति धेरै ब्युटिफुल बनाइदिनु भएको छ मेकअप बाई जानु, हाम्रो जानु दिदीले। सो उहाँलाई पनि धेरै thank you यस्तो प्रिटी बनाइदिनु भएकोमा।
ज्वेलरी पनि एकदमै राम्रो रहेछ। वाउ,
तर यसको लागि चाहिँ एकचोटि ओ my God, मलाई त मार्ने हुनुभयो अब। यो ज्वेलरीको म अहिले एकछिनमा भन्छु ल, ठ्याक्कै मेरो फोनमा थियो।
बिर्सिनु भयो। वाउ, म साइड ऋषिलाई पनि हामीले जोडिहाल्यौँ।
अलिक
एकदमै स्वागत छ यहाँलाई पनि।
Thank you ma'am.
अब आज आबाट आमाको ट्रेलर हामीले हेऱ्यौँ, असाध्यै राम्रो लाग्यो। तपाईँको पनि ट्रेलरमा एकदमै राम्रो काम देखिएको छ। सो के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, कतिको एक्साइटेड हुनुहुन्छ?
अब विभिन्न क्षेत्रमा पाइला राख्दाखेरि समातिनु त होइन, बिचरा विभिन्न क्षेत्रमा पाइला राख्दाखेरि कस्तो होला भन्ने जिज्ञासा त हुनु स्वाभाविक नै हो।
होइन, पर्दैन।
तर एउटा कन्फिडेन्ट के छ भने म लगायतका मेरो निर्माण पक्ष र मेरो सहकर्मी साथीहरू पलजी, विपनाजी जो अग्रज हुनुहुन्छ, प्रदीप रावलजी, उषाजी, सिमरनजी लगायतका कलाकारहरूको एकदम अनुभवी हुनुहुन्छ उहाँहरू। त्यसकारण चलचित्रलाई राम्रो पुल गर्नुभएको छ। ट्रेलर हेर्दा पनि हामीले जुन तरिकाले कथा वाचन गरिन्छ त्योभन्दा भिन्न तरिकाले कथा वाचन गरेको देखियो। त्यसकारण पनि विश्वस्त छु।
कतिको डर चाहिँ हुँदो रहेछ अब, किनभने फरक विधामा हुनुहुन्छ तपाईँ, अब चलचित्र क्षेत्रमा आउनु भएको छ, सो ढुकढुकी चाहिँ कतिको बढ्दो रहेछ?
डर चाहिँ मलाई लागेको छैन, तर त्यति भन्दै गर्दाखेरि सम्पूर्ण कुरा दर्शककै हातमा हो। चलचित्र एकदमै राम्रो बनेको छ, तर दर्शकले हेर्न पाउनु भएन भने
कति छ 3 आँख यार।
फेरि भनौँ, चलचित्र एकदमै राम्रो बनेको छ, तर यदि दर्शकले हेर्न पाउनु भएन, उहाँको पहुँच भएन भने पनि चलचित्रले व्यापार र काम गर्न देखाउन सक्दैन। तसर्थ यदि दर्शकहरूले हेरिदिनु भयो भने चाहिँ चलचित्र धेरै अगाडि जान्छ। त्यस मानेमा चाहिँ डर खासै त्यस्तो छैन।
के अब तपाईँलाई सोध्न चाहन्छु, अब अघि भन्नुभयो राधा होइन, चलचित्रमा पनि देखियो, अब राधा सधैँभरि अपुरो नै हुन्छ जस्तो मलाई लाग्छ। सो के छ चलचित्रमा चाहिँ?
चलचित्रमा के छ चाहिँ तपाईँहरूलाई मैले भन्नै मिल्दैन, तपाईँहरूले चलचित्र हेर्नुपर्छ माघ 16 गते। अब छिट्टै आउन आँट्यो, तपाईँहरू आफ्नो मन ढुकढुकी थामेर बस्नुहोस्, माघ 16 गते तपाईँले सब थाहा पाउनुहुनेछ होइन। अब अधुरो प्रेमको कुरा गर्दा हामी राधा रानीको हेर्दाखेरि त हो पनि, तर अब चलचित्रमा त्यो छ कि छैन त्यसको लागि त चलचित्र नै हेर्नु पर्यो। त्यही भन्नु मैले।
कतिको थाहा छ राधाको बारेमा, किनकि आज राधा नै बनिरहनु भएको छ।
राधाको बारेमा धेरै थाहा छ, एकदमै शालीन, सुशील, एकदमै सरल, राम्री, प्रेम खाने, एकदमै अपार अपुग्दो, एकदमै के भन्ने सबैभन्दा ठुलो शब्दलाई अपुग माया गर्ने कृष्णलाई।
ओके, अब आबाट आमा, यो आमा शब्द कतिको गर्विलो छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै मैले एउटा न्यारेट पनि गरेको छु, मलाई त्यसले भन्नुभएको थियो, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकेँ, सुनिरहनु चाहिँ लाग्ने मिठो गोली किन्न सकेँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकेँ, कहिल्यै कुनै रोग नलाग्ने औषधिको एउटा गोली किन्न सकेँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकेँ, मेरी आमालाई खुसी भएर रमाउनलाई एउटा भोलि किन्न सकेँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकेँ। आमाको लागि केही न केही गर्न सकौँ भन्ने इच्छा सबै सन्तानको हुन्छ। त्यस कारण आमा शब्द कति प्यारो छ भन्ने कुरा पनि झल्काउँछ। पहिलो इच्छा, पहिलो कमाइ, मेहनतको पहिलो कमाइ आमालाई दिउँ जस्तो हुन्छ, त्यस्तो पनि बुझाउँछ कति महत्त्वपूर्ण हुन्छ। यो मात्रै त्यति नै महत्त्वपूर्ण।
अब तपाईँको त अहिले पछिल्लो समय पोडकास्टहरू पनि कता कता होइन एकदमै राम्रो भइराखेको छ।
ए हजुर,
सो आमालाई परिभाषित गर्नु पऱ्यो भने उषा दिदीको लागि आमा शब्द कति गर्विलो छ?
एकदमै छ, किनकि आमा भनेको जिउँदो भगवान् हो। जस्तै मैले काहीँ पढेको थिएँ र यो कुराले मलाई एकदमै छोएको थियो कि भगवान् अब सबैतिर अम्निप्रेजेन्ट त हो, तर पनि अब सबैजना यति धेरै मान्छेको इच्छा चाहनाहरू पुरा गर्नुपर्ने हुन्छ र सबैको समक्ष उपस्थित हुन नसकेर भगवान्ले चाहिँ आमा बनाएका हुन् भन्ने कुरा मैले काहीँ पढेको थिएँ र मलाई पनि त्यस्तै लाग्छ।
आमा भनेको भगवान्को दोस्रो रूप हो। आमा बिना जीवनै अधुरो हुन्छ। अब आमा बिना अहिले संसार कल्पनै गर्न सक्दिनँ म चाहिँ। मेरो लागि एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ मम्मी। मैले टेक्ने मेरो धरती, मेरो हरेक खुड्किलो नै मेरो आमा हो होइन। उहाँ हुनु भएन भने चाहिँ म त हिँड्नै सक्दिनँ, म त बाँच्नै सक्दिनँ जस्तो लाग्छ मलाई। लाइक सबैजनालाई त्यस्तै लाग्छ पनि होला, आफ्नो आमा सबैलाई प्यारो लाग्छ होइन। सो म चाहिँ भन्छु आमालाई चाहिँ धेरै माया गर्नुहोस्।
अब आमाको सपोर्ट त पक्कै पनि भइहाल्छ यो चलचित्र आउँदै गर्दा, र पनि के भन्नुभयो तपाईँलाई अब यो आबाट आमा यस्तो राम्रो गर्भिलो शब्दमा बनेको चलचित्रमा तपाईँले काम गर्दै हुनुहुन्छ, के भन्नुभयो मम्मीले?
हजुर, मम्मीले म यो चलचित्रलाई लिएर एकदमै धेरै खुसी हुनुहुन्थ्यो। मैले यो चलचित्र पाइराख्दाखेरि होइन, आमाबाट सुरु हुने, त्यसपछि सरी आमा शब्द एकदमै भारी छ।
माफ गर्नुहोस् राधा।
होइन, लाइक आमाले सबैजनाको लाइफमा जन्मेदेखि नै, आफ्नो कोखमा बच्चा आएदेखि नै एकदमै इम्पोर्टेन्ट रोल खेल्नुहुन्छ होइन। आमा सबैभन्दा सुरुमा बच्चासँगै जोडिनु भएको हुन्छ र बच्चा पनि आमासँग। यो भनिराख्दाखेरि चाहिँ मम्मीले यो फिल्म आउँदा मलाई एकदमै सपोर्ट गर्नुभयो। राम्रो फिल्म गर, अब चाहिँ बल्ल शब्द नै कति राम्रो छ, आबाट आमा, आमाकै फिल्म आयो, अझै राम्रो निखारिएर मिहिनेत गरेर काम गर भनेर भन्नुभयो। अब ट्रेलर, I mean गीतहरू जति पनि पोस्टहरू आउँछ मम्मीले सबै लाइक गरेर बस्नुहुन्छ। लाइक कमेन्ट्स मम्मीको कहीँ छुट्दैन, आमा रिलेटेड अथवा म देखेको हरेक पोस्टमा होइन मम्मीको लाइक्सहरू कहीँ छुट्दैन, सबै राम्रो एकदमै वेल विस गरिरहनु भएको छ। आज पनि म रेडी भएको देखाएर आएको, धेरै राम्रो देखियो, गएर राम्रो बोल्नु भन्दै हुनुहुन्थ्यो। स्टेजमा गएर म आत्तिहालेँ, ट्रेलर हेरेर बोल्नै सकिनँ होइन, के के बोलेँ बोलेँ, सिकाउनु त भएको थियो राम्रोसँग बोलेर आऊ भनेर, यस्तै भयो। अर्कोचोटि राम्ररी बोल्छु ल।
ओके।